साथीहरू, सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको प्ले स्टोर खोलिनु। यता छ मेरोमा प्ले स्टोर। प्ले स्टोर खोलेपछि यता लेख्नु फेस एप। यता छ फेस एप। फेस एप लेखेपछि यता आउँछ एप। मेरोमा अलरेडी इन्स्टल छ, तपाईहरू इन्स्टल गरिलिनुहोला। म यसलाई ओपन गर्न गइरहेको छु। ओपन गरेपछि तपाईलाई जुन फोटो बनाउनु छ त्यो फोटोमा सिलेक्ट गरिलिनु त्यो फोटोलाई। जस्तै मलाई यो फोटो बनाउनु छ। त्यसपछि तपाईहरुनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि यता हेर्नु, म फर्स्टैदेखि तपाईहरुलाई हेराइदिरहेको छु। फर्स्टमा रहेछ इम्प्रेसन। इम्प्रेसनमा म गइरहेको छु। इम्प्रेसनमा यो सबै प्रोवाला छ, त्यो प्रोवालामा हुँदैन। अनि त्यसपछि छ ब्रिड। ब्रिडमा तपाईलाई यता एउटा खुलेको छ त्यो फुल ब्रिड हेर्नु, जस्तै यो दाढी, त्यो दाढी बनिहाल्छ। अनि त्यसपछि यता सेभको अप्सन छ, त्योमा सेभ गरिलिनुहुन्छ भने त्यो सेभ भइहाल्छ। अनि यता सबै लक लागेको छ, त्यसैले त्यो हुँदैन। अनि त्यसपछि छ स्माइल्स। स्माइल्समा जानु। स्माइल्समा हेर्नु, यो यसमा फर्स्टवालामा क्लिक गर्नुहुन्छ भने यस्तो स्माइल हुन्छ। अनि त्यसपछि यो सबैमा प्रो प्रो लागेछ। अनि त्यसपछि साइजमा जानु। साइज पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ, जस्तै नोज ठुलो गर्नु छ, नाकलाई, नाक हेर्नु। त्यसपछि मोटो बिग फेस यस्तो भइहाल्नुहुन्छ। थर्डवाला अप्सन छ स्मल नोज, यो प्रोवाला भइहाल्यो, त्यो यो हुँदैन, योमा लक लागेछ। अब जानु तपाईँ यो जेन्डरमा। जेन्डरमा गएपछि यता हेर्नु, फिमेल जस्तो पिक बनाउनु छ भने यसरी बनाउन सक्नुहुनेछ। फिमेल टू जस्तो बनाउनु छ यसरी, मेस्कुलिन जस्तो बनाउनु छ यसरी। त्यसपछि तपाईँ अर्कोमा जानु, हेयर, त्यसपछि एजमा गएपछि तपाईँले यता हेर्न सक्नुहुनेछ। चाइल्डमा तपाईँ यस्तो लाग्नुहुन्छ, त्यसपछि टिनमा यस्तो, यङ थ्रीमा यस्तो, अनि यङ टूमा यस्तो भइहाल्नुहुन्छ तपाईँ, अनि यङमा यस्तो, अनि कुल ओल्ड, त्यति बुढो पनि होइन र त्यति जवान पनि होइन, तपाईँ यस्तो लाग्नुहुन्छ। हेर्नु, यदि फोटोलाई तपाईँले बनाउनु भयो भने हेर्नुभयो कति राम्रो लाग्दो रहेछ है। त्यसपछि वर्ल्डमा जानु है। वर्ल्डमा गएपछि एकदमै बुढो, आम्मै कति बुढो लागेको म। त्यसपछि तपाईँ एजपछि हेयर स्टाइल छ यता। हेयर स्टाइलमा गएपछि यता हेर्नु हेयर कट। हेयर कट तपाईँको यस्तो भइहाल्छ। त्यसपछि लङ टु, त्यसपछि लङ, अनि यो सबैमा लक लागेछ। हेर्नु, तपाईँलाई जुनमा जुन बनाउनु छ त्यो सबैमा गरेर यता सेभको अप्सन हेर्नु भइरहेको होला। यता हेर्नु, ड्र्याग गरिरहेको छु म कुनामा, त्यो कुनामा सेभ गरिलिनुहुन्छ भने तपाईँको त्यो कुनै पनि पिक सेभ भइहाल्छ। त्यसपछि जानु ग्लासेसमा, होइन हेयर कलर। हेयर कलरमा गएपछि तपाईँ आफ्नो कलर कस्तो राख्नुहुन्छ हेर्नु, जस्तै ब्ल्याक राख्नु छ भने ब्ल्याक भइहाल्छ। त्यसपछि यो सबैमा लक लागेछ। अनि त्यसपछि तपाईँको ग्लास आउँछ। ग्लासमा गएपछि चस्मा हेर्नु, एउटा चस्मा मात्रै खुलेको छ। हेर्नु, एकदमै नै फेसमा सुट खाइरहेछ। अनि तपाईँहरूले पनि आफ्नो फेसमा चस्मा चढाउन सक्नुहुनेछ। त्यसपछि आयो फेस स्वाप। फेस स्वाप भन्दाखेरि तपाईँलाई एउटा मतलब कुनै पनि फोटो मतलब एड गरिलिनु, अनि तपाईँ त्यो फोटोको मिश्रणबाट कस्तो हेर्नमा लाग्छ, जस्तै कोही भन्छ नि तिमी आमामाथि गएछौ, तिमी बुवामाथि गएछौ, योमा पुरै बताइदिन्छ। हेर्नु, जस्तै मैले एउटा कुनै फ्रेन्डको मतलब पिक्चरमा यसमा क्लिक गरिरहेको छु, पिक फ्रम ग्यालरी। यता हेर्नु, यो पिकवाला अप्सन छ नि, त्योमा जानु। जस्तै म यो फ्रेन्डको लिएँ, अनि हेर्नु त्यो दुइटैको मिश्रण कस्तो हुन्छ। मतलब तपाईँ कुनै केटीसँग बिहे गर्नुभयो भने तपाईँको छोराछोरी कस्तो हुन्छ त्यो पहिला नै यो एपले बताइदिन्छ। हेर्नु, जस्तै मेरो फ्रेन्डको र मेरो हेर्नु कम्बिनेसन कस्तो बन्छ। हेर्नु लागिरहेछ नि दुवैको कम्बिनेसन। अनि तपाईँले यस्तो एकदमै नै मजाले बनाउन सक्नुहुनेछ। यता हेर्नु धेरै अप्सनहरू दिएछ, तपाईँहरू ट्राई गर्नुहोला। त्यसपछि मेकअपवाला अप्सनमा गएपछि हेर्नु यता आम्मै कस्तो लागेको छु म। त्यसपछि फिल्टरवाला अप्सनमा जानु। फिल्टरवालामा केही छैन, यो सिम्पली तपाईको फोटोलाई जस्ट फिल्टर गरिदिन्छ। हेर्नु, वाउ एट्र्याक्टिभ छ, तर धेरै राम्रो छ। म सबै तपाईहरुलाई क्लिक गरेर हेराइदिरहेको छु। त्यसपछि तपाई ब्याकग्राउन्ड हेर्नु, ब्याकग्राउन्ड त यसको धेरै नै फ्यान्टास्टिक छ, काट्नु उट्नुको कुनै जरुरी छैन, आफै त्यो एपले नै काटेर तपाईको पिक्चर एकदमै नै फ्यान्टास्टिक बनाएर दिन्छ। हेर्नु जस्तै भिल्लावाला यो वालामा हेर्नु, आफै काटेर ब्याकग्राउन्ड आफै चेन्ज भइहाल्छ, तपाईलाई काट्ने कुनै आवश्यकतै छैन। हेर्नु एकदमै झकास रहेछ। यता इरेज पनि गर्न सक्नुहुनेछ। तपाईलाई जुन एरियामा मतलब लाग्यो कि मतलब कुनै मतलब आउटलाइनहरू आइहाल्छ त तपाईहरू यताबाट काट्न पनि सक्नुहुनेछ। अन्डो र रिडो पनि छ यता तल। त्यसपछि तपाईहरू बुझिसक्नु भएको होला, यो कुनै पनि मतलब तपाईहरूले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। अनि त्यसपछि लेन्स ब्लरमा गएपछि हेर्नु, लेन्स ब्लरमा गएर यो ब्याकग्राउन्ड ब्लर गर्ने छ। यो पिक त अलरेडी नै ब्लर छँदैछ। त्यसपछि एडजस्टमेन्ट, भिनेगेट, योहरू तपाईहरू जान्नुहुन्छ, यसमा त बुझिहाल्नुहुन्छ। यो जस्तै ब्याकग्राउन्डलाई ब्ल्याक गर्नुवाला छ। त्यसपछि एडजस्टमेन्ट, यो कन्ट्रास्टहरू बढाउनेवाला। त्यसपछि एउटा कुन छुट्टै थियो, ओभरली, हेर्नु यता मतलब तपाईको फेसमा त्यो स्टारवाला साइन आइहाल्छ। योहरू गर्नुहुन्छ भने यसमा धेरै नै यो राम्रो एप रहेछ। यसमा आउनुहुन्छ तपाईले यो बच्चा जस्तो एप छ के, एकदमै नै फ्यान्टास्टिक छ। यसमा कोहीले कसैले पनि पिक्चर बनाउन सक्छ। तपाईलाई त अलरेडी नै हुँदै होला, तर यसबाट तपाईहरूले सिकेर अझै पनि इम्प्रुभ गर्न सक्नुहुनेछ। यो एपको बारेमा धेरैजनालाई जानकारी हुँदैन, त्यसैले म यो भिडियो बनाएको छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि हानिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अहिलेको लागि यति नै, धन्यवाद। जय नेपाल।